Subscribe and press the bell icon to never miss any update.
60% जति हृदयघात हुने मान्छे त प्रेसर हाई भएका हुन्छन्। रिचा त राम्रै छ, रिचालाई केही भएको छैन। रिचा त अब उसलाई त बेस्ट अफ लकै म दिन्छु। 5 मिनट पहिला हेल्दी देख्ने मान्छेलाई झ्यापै जान्छ। त्यसमा त हार्ट एट्याक भनेकै यही हो कि तुरुन्तै गइहाल्ने। डायबिटिज छैन भने लक्षण देखिन्छ। टाइम is muscle भन्नाले तपाईँको हृदयघात भइसकेपछि हरेक मिनटमा मिलियन्स अफ सेल्स मर्छन्। त्यही भएर हामीले सेललाई, त्यो कोशिकालाई, मुटुको कोशिकालाई बचाउनको लागि हामीले जति फास्ट गर्न सक्यो त्यसलाई, त्यति नै त्यसको रिजल्ट चाहिँ राम्रो आउँछ। हामीले यतिकै मान्छे हार्ट एट्याकलाई यतिकै हेरेर त केही पनि हुनेवाला छैन। म त धेरै नै as a friend, as a मलाई त धेरै दुःख छ। 5 जना संसारमा मान्छे छन् भने एकजनालाई प्रेसर छ।
डाक्टर जेपी जसवाललाई क्यार नेपालमा फेरि पनि स्वागत छ।
धन्यवादहरू।
आराम हुनुहुन्छ?
आरामै छु हजुर, भन्नु।
देशमा हजुरले धेरै बिरामीहरूलाई, नागरिकहरूलाई उपचार गर्ने क्रममा गरिरहनुहुन्छ, धेरै भिआइपी भिभिआइपी व्यक्तिको पनि उपचार टेस्ट गर्नुभएको छ। नेपालमा स्याम्पल टेस्ट प्रायः हृदय रोग सम्बन्धीहरूले थाहा पाउनु भएको छ। नेपालका जनताको के कस्तो छ, नेपालका जनताको हृदय रोग सम्बन्धी र प्रेसर सम्बन्धी, यो रोगसँग सम्बन्धित कुरा गर्दाखेरि?
अब प्रेसर सम्बन्धी र हृदयघात सम्बन्धी कुरा गर्ने हो भने मैले विगतका दिनहरूमा पनि धेरैचोटि भनिसकेको छु। हाम्रो त्यो 5वटा चाहिँ सबभन्दा हृदयघात हुने सम्भावना भएका पेसेन्टमा चाहिँ हामी देख्ने चाहिँ एउटा त ब्लड प्रेसर भइहाल्यो, एउटा चाहिँ तपाईँको डायबिटिज भयो।
प्रेसर हाई हुने मान्छेलाई?
प्रेसर हाई हुने मान्छेलाई हृदयघात हुने सम्भावना चाहिँ 60% जति हृदयघात हुने मान्छे त प्रेसर हाई भएका हुन्छ। सेकेन्ड नम्बरमा चाहिँ डायबिटिज भएका मान्छे हुन्छ। अरूभन्दा डायबिटिज भएका मान्छेलाई 4 गुणा बढी चाहिँ हृदयघात हुने सम्भावना भएको हुन्छ। डायबिटिज भनेपछि सुगर रोग अथवा चिनी रोग भनौँ, मधुमेहको बिमारीहरू। तेस्रोमा चाहिँ हाम्रो कोलेस्ट्रोल जुन हुन्छ, कोलेस्ट्रोल भनेको चिल्लो पदार्थ शरीरमा बढी भएको, एलडिएल कोलेस्ट्रोल बढी भएको, त्यो चाहिँ त्यस्ता मान्छेहरूलाई हृदयघात बढी हुने हुन्छ। चौथोमा चाहिँ तपाईँको यो चुरोट खाने मान्छेहरू, जुन मेजर रिस्क फ्याक्टरमा चुरोट खाने जो चेन स्मोकरहरू हुन्छ, स्मोकिङ गर्ने मान्छेमा हृदयघात। र पाँचौँ भनौँ भने सबभन्दा इम्पोर्टेन्ट भनेपछि वंशानुगत, जसको आमा बुवालाई हार्ट एट्याक भएको छ, जस्तै आमालाई 65 वर्ष, बुवालाई 65 वर्षभन्दा पहिला र आमालाई 55 वर्षभन्दा पहिला चाहिँ हृदयघात भएको छ भने त्यस्ता मान्छेलाई चाहिँ बढी हृदय, यो त मेजर रिस्क फ्याक्टर भयो। अनि माइनर रिस्क फ्याक्टरमा चाहिँ जस्तै मोटो मान्छे भयो, ओरल कन्ट्रासेप्टिभ पिल्स खाने आइमाईहरू बढी चाहिँ ओरल पिल्सहरू खाने आइमाई भयो, धेरै स्ट्रेस लिने मान्छेहरू भयो, जसको बिएमआई जुन चाहिँ मोटो बिएमआई चाहिँ एकदम बढी भएका मान्छे, बिएमआई भनेको तपाईँको पेट एकदम लागेको भनौँ नि साधारण कुरोमा, त्यस्ता मान्छेहरूलाई चाहिँ बढी चाहिँ हृदयघात हुने सम्भावना। सो मेजर, अनि मेलमा पनि बढी हृदयघात हुनुहुन्छ, मेल सेक्स आफैमा पनि एउटा चाहिँ बढी हृदय, यसलाई माइनर रिस्क फ्याक्टर।
जस्तै यो वातावरणको हिसाब, हावापानीको हिसाब र भौगोलिक हिसाबका व्यक्तिमा पनि फरक पर्छ कि पर्दैन? नेपालको कन्टेक्स्टमा चाहिँ हजुर धेरै व्यक्तिको स्याम्पल टेस्ट गरे अनुसार विचार गर्दाखेरि कि नर्मल्ली हुन्छ अथवा के हुन्छ?
अब भन्छन् कि सोसियो इकोनोमी फ्याक्टर पनि एउटा चाहिँ ठुलो हृदयघातको हो। अब सोसल इकोनोमी फ्याक्टरमा के छ भने यो रुमेटिक हार्ट डिजिज जुन भल्भमा, भल्भ हुन्छ नि मुटुका ढोकाहरूमा चाहिँ इन्फेक्सन हुने, त्यो चाहिँ धेरै क्राउडेड भएको ठाउँमा चाहिँ बढी हुन्छ, त्यसलाई चाहिँ रुमेटिक हार्ट डिजिज भनिन्छ। त्यसको लागि धेरै विभिन्न प्रकारका ऊहरू चलिरहेछ अहिले कि टोन्सिल भएका बच्चाहरूलाई चाहिँ तुरुन्तै हामीले पेन्सिलिन खुवाइहाल्नुपर्छ, एमोक्स एउटा डोज एन्टिबायोटिक दिन्छ, त्यो चाहिँ हुन्छ। तर हार्टमा चाहिँ डाइरेक्ट असर पर्ने भनेको पल्युसन बढी भएर कार्बन मोनोअक्साइड बढी भएको, यस्तोले गर्दा टायर बाल्ने यसोले गर्दा पनि हार्टमा चाहिँ फरक चाहिँ पर्छ।
अब विशेषतः काठमाडौँको केसमा हजुरले काठमाडौँमै बस्ने नेपालका भिआइपी व्यक्तिहरूको चेक गर्नुभएको छ, जस्तै पुष्पकमल दाहाल प्रचण्डज्यूको पुत्र डेथ बढी नै हजुरले हार्ट एट्याकका कारण भेट्नु भएको हो, उहाँको अवस्था कस्तो थियो? जस्तै ज्ञानेन्द्र शाहको पनि बेला बेला उपचार भइरहेको हुन्छ, पारस सरकारको पनि भइरहेको हुन्छ नि, यसो कस्तो छ उहाँहरूको?
अब एउटा त के छ भने हाम्रा पूर्व राजाहरूको चाहिँ उहाँहरूको चाहिँ वंशानुगत चाहिँ बढी छ उहाँ, किनभने हाम्रो पुराना राजा हाम्रो त्रिभुवन सरकार, महेन्द्र सरकार, सरकारहरूको चाहिँ पहिला जिनमा पनि अलिकति ऊ भएको हुनाले जेनेटिक पनि होला होइन। अर्को चाहिँ के छ भने अब जस्तै प्रकाश हुनुहुन्थ्यो अथवा अरू पनि भिआइपी धेरैजना छन्, जस्तै कृष्णप्रसाद नायिका पनि छन्, बिरामी पनि छन्।
जस्तै अब नायिका रिचा शर्मा पनि अलिअलि बिरामी रहनु भएको
अब त्यसै गरेर हाम्रो कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्थ्यो, पहिला हाम्रो बिरामी हुनुहुन्थ्यो। अब उहाँहरूको चाहिँ एउटा एक किसिमको त अब कृष्णप्रसाद भट्टराईको त उमेर भएको हुनाले पनि त्यसले गर्दा पानसान खानुहुन्थ्यो, त्यसले गर्दा पनि हुन्थ्यो। तर मोटामोटी हेर्दाखेरि यस्ता मान्छेहरू चाहिँ बढी छन् जुन चाहिँ अब कम एक्सर्साइज गर्ने, जिउ नियमित चाहिँ टेस्टहरू नगराउने, तिनीहरू चाहिँ अलिकति अहिले यता आएर विगतका भनौँ न 5-7 वर्षदेखि चाहिँ जनचेतना चाहिँ बढी छ मुटुको बारेमा। तर पहिला चाहिँ जनचेतना एकदम कम भएको अभावको कारणले पनि हार्ट एट्याक चाहिँ धेरै हुन्थ्यो।
जस्तै हजुरले अहिले नाम लिनुभएका विशेष व्यक्तिहरूको हिसाबमा सबैसँग हजुरले हृदयघात सम्बन्धीका रोग देख्नु भएको छ होइन? उहाँहरूको व्यक्ति
हो, उहाँहरूको प्रायः जसो मैले देखेको छु। र अब उहाँहरूको अब सबैको अलग अलग छ, कसैको
कस्तो कस्तो अवस्था देख्नु भएको थियो उहाँहरूको? जस्तै अनुसन्धानका क्रममा पनि हजुरले बुझ्ने देख्न पाइयो नि।
बुझ्ने भनेपछि प्राय अब कसैको त लाइफस्टाइल ठिक छैन, कसैको चाहिँ हजुरको बोसोको मात्रा बढी छ, कसैको स्मोकिङ भएको हिस्ट्री छ, कसैको मोटो व्यायाम कम गर्ने मोटो भएको वंशानुगत त्यस्तो देखिएको छ।
जस्तै यो अवस्थामा प्रकाश दाहाल छोटो आयुमा त्यस्तो भयो, त्यस्ता व्यक्तिलाई पनि हुन सक्ने सम्भावना देखियो एक किसिमले होइन?
अब उहाँ त अब त्यसले गर्दाखेरि ऊ भयो क्यारे, तर अब
यो प्रेसर हाई बढी भए पनि हुने सम्भावना हुन्छ, स्ट्रेस,
प्रेसर हाई भएर पनि हुने सम्भावना त 60।
किनकि पोलिटिकल पार्टीका व्यक्तिहरूमा बढी त्यो हुने सम्भावना पनि देखिन्छ नि नेपालको कन्टेक्स्टमा
अब पोलिटिकल पार्टीका नेपालको कन्टेक्स्टमा चाहिँ पोलिटिकल पार्टीमा त यतिकै स्ट्रेस यतिकै बढी छ। पहिला त धेरै स्ट्रेस हुन्थ्यो होला, अहिले त कमै होला, तर स्ट्रेस भएका त हुन्छन्। अब तिनीहरू स्ट्रेस भएर पनि हुन्छ होला, अब बढी बढी हुन्छ।
बढी सम्भावना
अब हाम्रो पूर्वमा अमेरिकाको राष्ट्रपति बिल क्लिन्टनलाई नै हार्ट एट्याक भएर चाहिँ, त्यस्तै गरेर हाम्रो इजरायली प्राइम मिनिस्टरहरूलाई पनि हार्ट एट्याक, धेरै जसो prime minister, in fact Manmohan Singh हाम्रो पहिला पूर्व ऊ हुनुहुन्थ्यो, के भन्छ हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतको प्रधानमन्त्री, उहाँलाई नै हार्ट एट्याक भएर मेरो टिचर जस्तो डाक्टर रमाकान्त पाण्ड्याले एसियन हार्ट इन्स्टिच्युटको उहाँले गएर अपरेसन अल इन्डियामा म जब पढ्दाखेरि त्यति बेला गर्नुभएको थियो।
प्रधानमन्त्री नै हुनुहुन्थ्यो होइन भारतको।
त यी कुराहरू त छँदैछन्। अब धेरै ठुल्ठुला व्यक्तिहरूलाई त बढी चाहिँ स्ट्रेस भएर पनि हुन्छ होला।
जस्तै नेपालको अब सेलिब्रिटी भर्खरै विवाह पनि सम्पन्न भयो, रिचा शर्माको कस्तो केस थियो त्यहाँ पनि तपाईँले उपचार
होइन, अब रिचा त राम्रै छ, रिचालाई केही भएको छैन। रिचा त अब उसलाई त बेस्ट अफ लकै म दिन्छु। अब त नयाँ नयाँ बिहा गरेको हुनाले उसलाई म बेस्ट अफ लकै दिन्छु। उसलाई चाहिँ केही पनि छैन, उसलाई त्यस्तो केही पनि छैन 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 छैन।
त्यस्तो कुनै समस्या धेरै ठुलो थिएन,
रिचालाई कुनै पनि उपचारमा त आउने।
तर उपचारमा चाहिँ आउनु भएको थियो।
अब मान्छेलाई कस्तो भइसकेको छ भने अहिले यति जनचेतना भनौँ तपाईँहरूको टिभीको माध्यमहरूले गर्दाखेरि होला, पत्रपत्रिकाले गर्दाखेरि होला र क्याम्पहरूले गर्दाखेरि होला, मान्छे यति सचेत हार्ट एट्याककोमा भइसकेको छ भने अलिकति पेट दुख्ने बित्तिकै तुरुन्तै डाक्टर कहाँ गइहाल्ने, छाती अलिकति भारी हुने बित्तिकै हामी गइहाल्ने भन्ने चाहिँ देखि गइहाल्ने, इसिजी गराइहाल्ने। र म एउटै तपाईँहरूको टिभीको माध्यमबाट के भन्छु, कुनै पनि मान्छेलाई यदि 40 वर्षभन्दा बढी उमेर भएका मान्छेहरूले हरेक वर्ष एकचोटि कम्प्लिट कार्डियाक चेकअप, जहाँ चाहिँ सम्पन्न जुन कार्डियाक हस्पिटलहरू छ त्यस्तोमा गराएको चाहिँ राम्रो हुन्छ। 40 वर्षपछि नै हामी चाहिँ सुरु गरिदिइहालौँ। हरेक वर्ष एउटा कम्प्रिहेन्सिभ कार्डियाक चेकअप, जसमा इसिजी हुन्छ, इको हुन्छ, कोलेस्ट्रोलको जाँच हुन्छ, मधुमेहको जाँच हुन्छ, एउटा गराउँ, सबैले गर्नै पर्छ। मलाई लाग्छ यो एकदमै अनिवार्य छ।
जस्तै डाक्टर साहब हजुरले पनि चिन्नुभएको विभिन्न चिरपरिचित व्यक्तिहरूको अकस्मात यसै गरी मृत्यु हुने र अकस्मात उपचार गर्न भर्ना हुनुपर्ने अवस्था नेपालमा हुँदाहुँदै भर्खरै हिजो राति 10 बजे चाहिँ नेपालको चर्चित कलाकार, जीवनभरि नै कलाकारिता गर्नुभएको र अहिले चलचित्र विकास बोर्डको अध्यक्ष समेत हुनुभएको केशव भट्टराईजी, सायद हजुरले पनि चिन्नुहुन्छ होला, उहाँ पनि हृदयघातकै कारण मृत्यु भएर आज देश शोकमा छ।
हो, केशवजीलाई
हजुरले कसरी थाहा पाउनुभयो, उहाँलाई कसरी चिन्नुहुन्छ, के भन्नु?
अब म उहाँलाई धेरै कमै चिन्छु, तर म अस्ति नै पार्टीमा पनि भेटेको थिएँ उहाँलाई, रिचा शर्माकै बिहामा।
रिचा शर्माकै बिहामा,
तर मलाई के लाग्छ भने अब उहाँको चाहिँ उहाँले नियमित आफ्नो चाहिँ चेकअप गराउनु भएको थियो कि थिएन त्यो पनि मलाई भन्नुभएको पनि।
तर उहाँ हेर्दा त हृष्टपुष्ट हेल्दी देखिनुहुन्थ्यो नि।
मान्छे त बाहिरबाट त हेल्दी नै देखिन्छ, हार्ट एट्याक भए पनि अहिले एक सेकेन्डमै अब 5 मिनट पहिला हेल्दी देख्ने मान्छेलाई झ्याप्पै जान्छ। त्यसमा त हार्ट एट्याक भनेकै यही हो कि तुरुन्तै गइहाल्ने, तुरुन्तै तपाईँलाई दुख्ने, कसैको त झ्याप्पै त्यहीँको त्यहीँ गइहाल्छ। त्यही भएर हार्ट एट्याक भन्ने कुरालाई हामीले प्रिभेन्ट गर्न सक्छौँ, यही मैले भनेको कुराहरूलाई चाहिँ यदि ब्लड प्रेसर कन्ट्रोलमा राख्ने, डायबिटिज कन्ट्रोलमा राख्ने, धुम्रपान नगर्ने, यिनीहरू वंशानुगत मद्यपानहरू नगर्ने, स्ट्रेस कम लिने भने हामीले प्रिभेन्सन चाहिँ केही हदसम्म गर्न, नुनको मात्रा चाहिँ कम गर्ने, ब्लड प्रेसर नहुनको लागि नुन जति खाइरहेछौँ त्यसभन्दा आधा 2.5 ग्रामभन्दा बढी नुन चाहिँ नखाने, अनि त्यसपछि नियमित व्यायाम गर्ने, 150 minutes exercise a week भनौँ न, 30 मिनट्स पर डे चाहिँ हामीले चाहिँ एक्सर्साइज चाहिँ गर्ने, ती कुराहरू चाहिँ छ, हामीले प्रिभेन्सन गर्न सक्छौँ।
धुम्रपान, मद्यपानको कुरा। तर डाक्टर, मान्छेलाई अलिकति लक्षण हुँदो रहेछ क्या? जस्तै तपाईँ यो क्षेत्रको विशेषज्ञ भएको नाताले केशवजीले तपाईँसँग भेट्दाखेरि त्यस्तो कुनै कुरा गर्नुभयो?
त्यस्तो भन्नुभएको थिएन। अब लक्षण भनेको के हुन्छ भने डायबिटिज पेसेन्टहरूमा, सुगर भएको पेसेन्टहरूमा लक्षण देखिँदैन, तर डायबिटिज छैन भने लक्षण देखिन्छ। अब लक्षणमा तिनवटा म भन्छु जहिले पनि तपाईँहरूको माध्यमबाट, तिनवटा लक्षण चाहिँ हार्ट एट्याकको एकदमै इम्पोर्टेन्ट छ। एउटा चाहिँ रेट्रोस्टर्नल चेस्ट पेन भन्दा छाती मुनि बायाँतिर छातीमा दुख्ने, दुखाइको ड्युरेसन यस्तो हुँदैन चासचुस दुखेर हुँदैन, त्यसको ड्युरेसन भनेको त्यसको अवधि चाहिँ कम्तीमा पनि 20 देखि 30 मिनटसम्म हुनुपर्छ, नम्बर 1। नम्बर 2 के हुनुपर्छ, त्यो दुखाइ चाहिँ हातमा सर्ने अथवा चिउँडोसम्म जाने अथवा पछाडिसम्म जाने, 2। तेस्रोमा हिँड्दाखेरि बढ्ने अथवा उकालो चढ्दाखेरि बढ्ने, बस्दाखेरि कम हुने, 3। र एउटा चाहिँ जिब्रो मुनि आइसोसर्बाइड डाइनाइट्रेट ट्राइनाइट्रेट जो नाइट्रोग्लिसरिन ट्याब्लेट खायो भने कम हुने। यो भनेको टिपिकल हार्ट पेन भनिन्छ। यो तिनवटा कुरामा एउटा कुरा पनि मिल्दैन भने त्यो अटिपिकल हार्ट पेन हो। त्यो हुनसक्छ मासुको दुखाइ पनि हुनसक्छ, हड्डीको दुखाइ पनि हुनसक्छ। तर मैले भनेअनुसार चाहिँ retrosternal chest pain lasting for more than 30 minutes, sweating हुने with the radiation towards the arm, towards the neck, towards the back and relieved by rest or aggravated by walking छ भने that is a typical chest pain.
जस्तै यस्तो अवस्थामा
त्यही भएर पेट एउटा अर्को म भन्न चाहन्छु भने पेटको दुखाइ सबैले भन्छ, पेटको दुखाइ र मुटुको दुखाइ कसरी छुट्याउने भने पेटको दुखाइमा हिँड्दाखेरि पनि त्यत्तिकै दुख्छ, उकालो चढ्दा पनि त्यत्तिकै। त्यो पेट भनेको ग्यास्ट्रिकको दुखाइ हाम्रो, उकालो चढ्दा पनि, ओह्रालो चढ्दा पनि, दौड्दा पनि त्यति नै दुखाइको स्थिर हुन्छ।
स्थिर हुन्छ।
तर मुटुको दुखाइ चाहिँ हिँड्दाखेरि, उकालो चढ्दाखेरि, दौड्दाखेरि, स्ट्रेस गर्दाखेरि बढ्ने, एकछिन रोक्यो भने कम हुने, सबै यही नै हो मुटुको दुखाइ र पेटको ग्यास्ट्रिक।
जस्तै हृदयघातको कुरामा जस्तै काठमाडौँ सुविधा सम्पन्न ठाउँ हो र मानिन्छ पनि, सबै डाक्टर विशेषज्ञहरूको उपलब्ध हुने ठाउँ र हस्पिटल उपलब्ध हुने ठाउँ। जस्तै हाम्रो केशव भट्टराईकै केसमा पनि उहाँलाई अनाम नगरबाट ओम हस्पिटल लाँदै बाटैमा मृत्यु भएको घोषणा डाक्टरले गर्नुभएछ। यो अवस्था बिरामी भएको अवस्था र हस्पिटलको डिस्टेन्स कतिको यो कोरिलेसन हुन्छ?
यसको लागि त यसको त धेरै ठुलो कोरिलेसन छ, किनभने गोल्डेन आवर जुन भनिन्छ नि, जसलाई चाहिँ गोल्डेन आवर भनेको 1 आवर हो, 1 घन्टाको भित्रमा। त्यही भएर देश विदेशमा मान्छेहरू चाहिँ हेलिकप्टरका सेवाहरू छन्, इनफ्याक्ट धेरै हेलिकप्टरका सेवा छन्, एम्बुलेन्सको रुटै छुट्टै छ। यो त गोल्डेन टाइम is muscle भन्छ। टाइम is muscle भन्नाले तपाईँको हृदयघात भइसकेपछि हरेक मिनटमा मिलियन्स अफ सेल्स मर्छन्। त्यही भएर हामीले सेललाई, त्यो कोशिकालाई, मुटुको कोशिकालाई बचाउनको लागि हामीले जति फास्ट गर्न सक्यो त्यसलाई, त्यति नै त्यसको रिजल्ट चाहिँ राम्रो आउँछ। त्यही भएर हाम्रो टाइमिङ हुनसक्ला उहाँले चाहिँ हाम्रो चाहिँ परिस्थितिमा के छ भने हामी चाहिँ ए पेट हो कि होइन, हेरौँला हेरौँला बसौँला त्यस्तो गर्छौँ, गर्दाखेरि झ्याप्पै चाहिँ हामी चाहिँ 1-2 घन्टा चाहिँ हुनसक्ला उहाँले घरमै 1-2 घन्टा दुखिया होला।
हजुरलाई इन्फर्मेसन गरेर उहाँको अलिकति समाचार अनुसार कीर्तिपुरमा चाहिँ 2-3 घन्टा अगाडि एउटा कार्यक्रममा नेवार जातिको कार्यक्रममा जानुभएको रहेछ। त्यहाँ जाँदाखेरि केही न केही अलिकति ड्रिङ्क्स थोरै गर्नुभएको रहेछ नेवार जातिको भएकोले गर्दा। त्यसपछि टाउको दुखो अथवा मलाई अलिक गाह्रो भन्दा भन्दै उहाँको ड्राइभरले ल्याएर अनामनगरमा कोठामा ल्याइसकेपछि उहाँलाई त्यो अवस्थासम्म पुगेछ। यस्तो सम्बन्ध के छ?
यसको सम्बन्ध के छ भने उहाँलाई चाहिँ असजिलो भयो होला नि, उहाँले हुनसक्ला कि उहाँले एक्सप्लेन गर्न सक्नु भएन, उहाँले आफूलाई चाहिँ आफूलाई भएको कुरा छाती भारी भएर कसो उकुस मुकुस भएर यसो कहिलेकाहीँ के हुन्छ भने पेसेन्ट बिरामीहरूले बान्ता गरेर, हिजै
उहाँले बान्ता पनि गर्नुभएको
मेरो एउटा पेसेन्ट आएको थियो, बान्ता गरेर आएको थियो। ऊ भन्दै थियो बान्ता गर्यो डाक्टर साहब, मलाई छाती अलिकति भारी भयो, बान्ता गर्यो। मैले होइन, म त तपाईँको एन्जियोग्राफी गर्छु भनेर मैले एन्जियोग्राफी गर्दा तिनटै नसा बन्द थियो।
तिनवटामा एउटा जुन नसाले गर्दा बेस इन्फिरियर वाल एमआई थियो, तलकोमा गएको थियो, त्यसलाई एन्जियोप्लास्टी गरेपछि अब मलाई ठिक भयो। त्यही भएर बान्ता आउने हुन्छ नि हजुरको, बान्ता आउने, छाती अलि भारी जस्तो हुने, पसिना आउने, अनि त्यस्तो भयो भने पनि यो चाहिँ मुटुको दुखाइ पनि हुन्छ।
अन्तिममा ब्लड पनि आएको देखिएको छ।
यो बान्ता आउनेहरू पनि, बान्ता आउने र छाती दुख्ने र पसिना जस्तो आउँछ भने यो पनि मुटुको दुखाइ नै हुन्छ।
जस्तै केशव भट्टराईको केसमा 5 मिनटको दूरीमा मात्रै डाक्टर भेट्न पाएको भएदेखि केही हुन सक्थ्यो।
अब हेर्नुहोस्, हृदयघातमा के हुन्छ भने एउटा त थाहा पाउनु पर्यो हाम्रो मिडियाहरूबाट कि केस अब थाहा पाउनु पर्यो एउटा त। अर्को कुरा के भने 5 मिनटमा पुग्यो भने, प्रपर ठाउँमा पुग्यो भने त रिससिटे, प्रपर ठाउँमा इमर्जेन्सीमा पुग्यो भने त हामीले गर्न सक्छौँ। अथवा एम्बुलेन्सलाई मगायो भने जहाँ चाहिँ सुसज्जित एम्बुलेन्स भनेपछि जहाँ चाहिँ भेन्टिलेटर होस्, डिफिब्रिलेटर होस्, त्यस्तोलाई केही गर्न सकिन्छ। नभए चाहिँ हामीले यत्तिकै मान्छे हार्ट एट्याकलाई यत्तिकै हेरेर त केही पनि हुनेवाला छैन। त्यसमा चाहिँ तपाईँले केही न केही गर्नै पर्छ। जस्तै इसिजी गर्यो, हार्ट एट्याक भयो, तुरन्त एस्प्रिन दियो, तुरन्त रगत पातलो गर्ने औषधि गर्यो, क्याथल्याब छ भने तुरन्त दौडाएर क्याथल्याबमा लिएर गयो, एन्जियोग्राफी गर्यो, त्यो ब्लकेज छ भने त्यसलाई खोल्यो। भनेपछि टाइम एउटा त टाइम is muscle भयो र एउटा चाहिँ के भयो कि हस्पिटलमा पुगेदेखि लिएर एन्जियोप्लास्टी गरुन्जेलसम्मको 90 मिनट्समा हामीले सकाउनुपर्छ त्यो काम। 90 मिनट्समा मैले चाहिँ डोरमा मेरो डोर टु बलुन टाइम भनेको एन्जियोप्लास्टी गर्ने टाइम चाहिँ 90 मिनट्स हुनुपर्छ। लेस देन 90 मिनट छ भने त्यसको फल चाहिँ, त्यसको चाहिँ परिणाम चाहिँ धेरै राम्रो आउँछ। जति टाइम डिले भयो, जस्तै मैले अब त्यहाँ त्यही भएर नर्विकमा आउने कारण पनि यही पनि हो कि मान्छेहरू चाहिँ यहाँ धेरै प्रम्प्ट, हामी पहिले 20 वर्षदेखि हामी युज टु छौँ, हामीलाई थाहा छ कि के गर्ने भनेर। त्यही भएर आउने बित्तिकै हामी तुरुन्तै चाहिँ टक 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 ABCD यहाँनिर इन्स्ट्रक्सन दिएको छ, हामीले माथि क्याथल्याबमा लिएर जाने, त्यहाँ गएर बलुन भनेपछि आउनेदेखिकै ढोकामा आउनेदेखि एन्जियोप्लास्टी हामीले 90 मिनटमा सकाइसकेको हुन्छौँ प्रायः जसोमा।
भनेपछि हृदय रोगको लागि नर्विक उपयुक्त मानिन्छ।
अब नर्विक पनि उपयोग छ, अरू अरू पनि हाम्रा सेन्टरहरू छन्, त्यो पनि उपयोग छन्। गङ्गालाल सेन्टर हाम्रो प्राइभेटमा छ, हाम्रो मनमोहन सेन्टर पनि छ, उपयुक्त सेन्टरहरू यी नै सेन्टरहरू छन्।
जस्तै यो आजको अवस्थामा हजुरले केशव दाईको चलचित्र हेर्नु भएको थियो त?
मैले उहाँको चलचित्र मान्छे त चिन्थेँ तर चलचित्र हेरेको छैन, म धेरै फिल्म हेर्थेँ।
साथी भएको नाताले के भन्नुहुन्छ त उहाँलाई?
अब म त धेरै नै as a friend, as a मलाई त धेरै दुःख छ र उहाँको आत्माको चिर शान्तिको शुभकामना कामना गर्छु।
जस्तै नेपालमा नि डाक्टर साहब जुनसुकै उमेरका व्यक्तिलाई यो हुने सम्भावना देखेर विकराल भएर गएको हो सहरी क्षेत्रमा अथवा के भन्नुहुन्छ?
सहरी क्षेत्रमा विकराल भएको म तपाईँलाई भन्दैछु कि पाँचजना संसारमा मान्छे छन् भने एकजनालाई प्रेसर छ भनेपछि 20% पेसेन्ट भने तपाईँ हामी 5जना बसेका छौँ भने एकजनालाई ब्लड प्रेसर छ। त्यो सो मुटुको रोगको मुटुको समस्या भनेको त्यति विकरालमा छ भनेको 200 million people are on the risk of heart attack. 200 million people are on the risk of heart attack. तपाईँलाई त्यति 200 मिलियन भनेको ठुलै नम्बर हो, 20 करोड मान्छे भएपछि। अब हार्ट एट्याकको त्यति छ। अब अहिले चाहिँ क्यान्सरको पनि आइरहेछ, second leading cause of death is a cancer भनेर। यी कुराहरू चाहिँ हो।
मृगौला।
मृगौला रोग, त्यही ब्लड प्रेसर भयो अनि मृगौलालाई किडनी बिग्रिने त्यस्तो रोगहरू।
अन्तिममा साधारणतया 5वटा चाहिँ जब कि हार्ट एट्याक र हृदय रोगबाट बच्नको लागि नेपालीहरूले अपनाउनु पर्ने के होला उपाय?
पाँचवटा कुराहरू अपनाउनु पर्ने। म त्यो मेड मन्त्र भन्छ नि, मेड मन्त्र भनेको
सबैले उपयुक्तसँग प्रयोग गर्न सकिने
प्रयोग गर्न सकिने र पैसा पनि नलाग्ने, त्यो पनि जान्नु पर्यो। एउटा त दिनौँ व्यायाम गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, at least 30 minutes brisk morning walk अथवा जे जिम गरे जे गरे 30 मिनट्स गरिदिनु पर्यो, साइक्लिङ गरे पनि जे गरे पनि 150 minutes per a week exercise गर्नु पर्यो। 2 नम्बरमा नुनको मात्रा कम गर्नु पर्यो। तेस्रो नम्बरमा चाहिँ अनावश्यक तनाव, यता झैँ झगडा यताउतामा टेन्सनमा लिनु भएन। चौथोमा चाहिँ वजन जुन छ, वेट जुन छ, त्यसलाई म्यानेजमेन्ट गर्नलाई भात कम खाने, कार्बोहाइड्रेट कम खाने, चिल्लो कुराहरू कम खानु पर्यो। र पाँचौँ भनौँ भन्यो भने तपाईँलाई मलाई लाग्छ आजको दिनमा चाहिँ सबैलाई म भन्छु मेन्टल रिल्याक्सेसन एक्सर्साइज त्यो चाहिँ गर्नु पर्यो। मेन्टल रिल्याक्सेसन भनेको योगा भए पनि हुन्छ, अरू कुनै पनि मेन्टल रिल्याक्सेसन एक्सर्साइज, आनन्द लिनु पर्यो।
आनन्द लिनु। हस्, धन्यवाद सर।
धन्यवाद।